हेलो, हाई, नमस्ते, स्वागत छ मेरो आजको भिडियोमा यहाँहरू सबैजनालाई। अनि तपाईहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि सन्चैका साथ आजको भिडियोमा उपस्थित भएको छु। अनि आज चाहिँ हामी चाहिँ के छ भने म चाहिँ कहाँ जाँदैछु भने अब हाम्रो गाउँघरमा चाहिँ बिहे भयो भने सालको पात टिपेर ल्याएर सबैजना नजिक नजिककोहरू भेला भएर गाँस्ने, गाँसी सघाउने चलन छ। त्यही भएर चाहिँ हामी अरू टपरी त गाँसिसक्नु भएको अरे। अब चाहिँ विशेष हामी बेहुला जन्तीहरूको लागि बेहुला आउने दिन खाना दिने बरनी भन्छौँ हामी, बरनी टपरी। त्यो गाँस्न चाहिँ हामी तलतिर बहिनी मनमाया बहिनीहरूको घरतिर लाग्दैछौँ। साथीहरू हेर्दै गर्नुहोला हाम्रो भिडियो। ल अब हामी एनिकाको बिहेको लागि बरनी टपरी गाँस्नु भेला भइरहेछौँ है साथीहरू। आज अब हाम्रो बरनी कस्तो हुन्छ हेरिदिनु होला, अहिले हेर्दै गर्नु होला, हाम्रो भिडियो आउने छ।
म त बन्दिनँ नाम कागो तानी
अब हामी बरनी गाँस्न सुरु गऱ्यौँ है।
मङमङ काकी होला यो कासीने
बेहुला बेहुला जन्ती
सुमतिम्रो चारो टाम्रो मुमे कागो मिइ
चाडा चाडा हामी ठुलो बस्छ।
को काट्ने रबिन?
के काट्नु लाग्यो?
यो त माथि चारा पातको अनि मुनिबाट त्यो एउटा ठुलो लाउनु अनि माथि
ए ए मलाई माथि फुल छै हो, मैले चाहिँ चाडाको बनाइहालेँ।
फुल त चाडाको त ठुलो यस्तो गरेर
यो
तिनटाको मात्रै बनाउनु आउँछ फेरि।
चाडाको एउटा
सजिलो हुन्छ।
उब्रियो भने एक दुई मुठा उब्रियो भने दुई मुठा गाँसी राख्नु नि पर्यो।
अब बरनी चाहिन्छ त्यही दिनलाई।
पातो नभएर मेरो बोल बोल
अरे त नि त्यही दिन पो गाँस्नुपर्छ त।
फेसु के हौ, दुई मुठा त मेरो ठुलै टिपे जस्तो लाग्छ।
जान भनेको गोरेर जानुपर्छ
जाने भए पनि जाऊ भनेको अरे त ती बुढालाई नपछ्याइ नहुने।
तपाईँहरूको त्यहाँ भनेको होला नि, हामीलाई पो थाहा छ त।
जान्छौ भने जाऊ भनेको।
त्यहाँ माछा पाल्ने अरे।
सिधा गर्नु न, सिधा।
आउँदैन हौ मलाई त गाँस्नु, मेरो
यो छड्के नगर्नु न त तपाईँले।
यो पारा मेरो आउँदै आउँदैन।
अब यो भइगयो त नि, यस्तो सिधा सिधा सानो भयो यो पात चाहिँ।
ठुलो टिमे।
ठुलो लाग्यो भने गर्नु त ठुलै बस्छ नि त भरे।
एउटा चाहिँ ट्राई गर्छ
पहिला माछिनेको तरुनी हुँदाखेरि चाहिँ अहिले त चाड तिनटाको गाँस्यो भइहाल्छ।
त्यो
गर्छु तिहारमा चाहिँ।
एकैचोटि एक फन्को लाउँदा ठुलो बसिहाल्छ।
त्यो उको आमा बोला है भन्दै थियो, पैसा छैन
कसलाई हौ? ए
सुन्यो
अँ हौ, पात मात्रै बिगार्छन्। हजुर यता
सुनिङले
ठुलो भयो फेरि एउटा।
ढोका पनि खुल्ला छ त हौ।
मेरो भाइ छ, भाइ छ।
कसले होइन छिटो डुगेर नाम
अँ भन्नु होइन। एउटा खिलिहाल्नु न, सिधा उता एउटा खिल्नु।
ठिक्क
चाडा लगाएर
होइन, पर पर लाउनु
सिन्का
तास हो नि त, तास।
बोतल
थाइयाङ न ताको मिन्छ।
यसरी।
दुई चार गनाउँदो रहेछ है, यसको डाइपर लगाइदिनु है।
बिहा बिहामी दिनेछ डाइपर पिठाङ कि त चाहिँ।
बिहामा।
अलिक बाक्लो कि।
ठुलो मान्छे लाउने नि हुन्छ त, हस्पिटलमा लगाइदिन्छ नि, कस्तै हुन्छ।
म भातिनी चोक्टा कोपी चाम भनेको रहेछ।
अहिले त हुँदो रहेछ त।
मैले झन् त्यसरी बनाएर आउँदा हतारको बेला कोही भरे
अनि
होमी ओजनै होला नि त त्यो।
त्यस्तै हुन्छ हौ, यो जति हुन्छ।
गो हतार हतार ल्यासिम पन र एक बार हनु
ठुल्ठुलो पातै छैन हौ आज।
बन्नी जान्छ है।
थाङकाम कान्छामी हाङे गेप्सी हेर्दहिम खोची पेन्ठाम चु ढाङ्की अनि आको क्यागो यो राङ सामने करलागाली कानी मन्टो हाङसो हेप्सी लोडुङे त निमिन्सी पनि महासिमी।
लुखेकिएर मरको।
किन
माटो चाहिँ छापिहाल्नु पाए हुन्थ्यो कि।
अनि के के गर्छ जेसुकै
गाह्रो लाएर छाप्ने विचार हो कि?
हाम्रो यो बनिँदैन थियो नि, अब बिहे भएर मात्रै अक्कलले बनाएको
अनि हो
हो साँच्चै
हो हप्तामा।
बिहेमा एकचोटि उयोहरू बनिन्छ कि
घरहरू।
घर बनिन्छ, जे पनि बनिन्छ।
पवित्रको आमा बाउको पोहोर त्यो जेठा मामाको छोराको नभएको भए उनीहरू पनि नपनिने है।
अन्त हतार हतार नि हो।
लडिन्छ है।
अनि
लड्दै पड्दै
छिट्टो छिट्टो
छो नजिक लगिहाल्यौ।
यो त डबल
बिहा
मेरो यहाँ
हाल्नु पर्यो नि।
बिहा टाढा नि
च्यातिएछ, च्यातिएको परेछ, त्यही भएर ठुलो यहाँ
कता च्यात्यो?
अब
उसको त के त अनि पैसा ड्याम्मै पर्छ, के गर्छ ढुक्क हुन्छ।
हाम्रो झन् बरन्डाहरू चाहिँ पैसा परेन।
ठुलो
पैसा चाहिँ पर्दैन नै, बनाउने मान्छे चाहिँ चाहियो, सामान चाहिँ ठिक गर्नु पऱ्यो। पवित्र
यहाँनिर ठानिँदछ उँभोपट्टि कोठाहरू बनाइ निकाल्नु भनेको कहिले हो?
त्यो त भएन, पातै अनिता। मेरो त
मसिनो पात छ हौ।
काठ कता छ?
यहीँ छ त हौ, यहाँहरू लगाऊ।
यो लाएको तपाईँलाई ऊ भयो,
पात पनि सानो पात त
यो पनि लगाइदिन्छु।
टुप्पोमा
बरानी गाँच्नु त अप्ठ्यारो पो हुन्छ।
अलिक ठुल्ठुलो पो राख्नुपर्ने
यत्रो पो बनाए त ठिकै भयो।
त्यो चाहिँ ड्याम ड्यामै हुन्छ,
ठुल्ठुलो हामीलाई भएन त नि, हाम्रो सानो भयो हामीलाई त।
यत्तिको भयो नि त।
ड्याम्मै हुन्छ नि त एकै खेपमा।
चाडा भयो भने नि तपाईँले सिधा सिधा गर्नुभएछ नि त।
के
त्यो खिलाइ चारपाटे जस्तो भइगयो नि।
डबल हाल्नु भयो नि।
कस्तो
ए यस्तो यस्तो यस्तो
छड्के छड्के
यो चाहिँ छड्के लगाइदिएन,
ए यो
यही छड्के गर्नु न।
बाहिरको चाहिँ बाहिरको छड्के गर्नु नि।
यो सुरुकै छड्के गरियो भने कि ठुलो भयो।
गर्दै लगेपछि गर्दै लगेपछि सिकिन्छ
टानी कागो टानीहरू
यो
सिकिन्छ।
आइसक्यो आइसक्यो, पास पास।
जम्मै अचेल जति एसिङहरू काङेमी हेतुङ बनालाई
भित्रको चाहिँ सिधै हुन्छ होइन, बाहिरको चाहिँ
यस्तो सिधा सिधै पैसा आउनु भयो नि।
अब अल्छी पनि लाग्दो रहेछ,
अल्छी लाग्दैन मैले यो बोलाइले नै यसरी बिर्सिएको
सानो पातै छ। भएन।
पनि
अल्छी लाग्छ भन्यो गरिँदैन।
फेरि छे भरे गर्छु है, भोलि गर्छु है भन्दा पो त।
भन्यो।
त्यो पनि बैला फेल भन्नुभयो कि बैला फेल हो नि त।
ब्रोइलर फेल होला है।
म त यहाँ डबल हाल्ने पऱ्यो हो, डबल हाल्नु
अस्ति बेसीमा एक भान भात फेल भइगएछ।
बेसीमा।
कसले हामीले पकाएको
बेलुका खाएको क्याच्याक्कै थियो त नि।
कानी सिक्की छ नामिसाको चामल हो
त्यो नामिसाको चामल रहेछ कि।
त्यो त
आएको।
यसपालको धान त्यस्तै छ हौ, हाम्रो पनि भात क्याच्याक्कै हुन्छ।
दुई
दाल न
त्यही
भानको त अलिक केचेक्कै नै थियो हामीले
भातमा
नयाँ धान।
पकाएको, केचेक्कै होइन त्यो धेर गिलो भएको उ भएर नमिसकेर। पहिलाको त कस्तो राम्रो भएको थियो नि त।
पहिलाको त फर्स्ट
फेल भइहाल्यो त्यसो भने अब। एउटै भात फेल।
थुप्रो डढायो।
डढ्नु त अब भाँडा पनि त्यस्तै रहेछ क्या।
क्याच्याक्कै हुँदो रहेछ हौ। अनि यो नयाँको मात्रै
म चाहिँ त्यो सनफ्लावरले अलि मिसाउनै पर्छ।
के अरे सिप लाएर पकाउनु भएको बहिनीहरूले भन्नुहुँदै थियो भाउजूले।
कसले
को भाउजू?
कृष्णमा भाउजू
फिल्टर पनि छैन अलिअलि त।
सिप लाएर पकाउनु भएको डढी गएछ त।
म त एकछिन आएको गाँस्नु म त मैले
यो पातलो
उनीहरूले भात झन् कति डढाउँथ्यो होला।
पातै भेटिनँ म।
भाँडा न पातलो रहेछ हौ चेम्बी
हामीले अलिअलि उलाएर जति नै भए पनि तेल लगाएपछि धेरै नै डढ्दैन। मुनिको चाहिँ डढ्छ, त्यो माथिको चाहिँ डढ्दैन।
माथि
सबै फेल हुनु भयो कि।
नभए त कालो भएर आउँछ नि माथिसम्मै गनाउने।
सबै फेल। भोलि फेल। पातै भेटिनँ म।
ब्रोइलर फेल।
म डबल हाल्नु भएन, फेल भइहाल्यो।
ए जुल
यति मुहाङ।
के गर्नु, सानो हुन्छ नि
त्यस्तो छड्के छड्के बनाउनु न, अनि ठुलो हुन्छ।
कि चाहिँ पात मसिनोको मसिनै गर न,
ए 10 घन्टामा नि सक्दिनँ र त म त गाँस्दिनँ है।
मसिनो चाहिँ डोर्नु पर्छ नि।
अनि एउटा भान थपियो भने अनि
मसिनोको मसिनै गर न।
अनि के त अनि 10 घन्टा ला ऊ पात छान्छु उस्तै।
पात चाहिँ धेर छान्नु।
म त पात त साह्रो पो छान्छु त। के भएको हो नि त?
अस्ति हामी नुवागीमा टिप्नु जाँदा होइन, त्यही त नि फुलमाया राईले छान्दै फालिदिइहाल्छ मेरो पात भन्दै टिप्छ।
कसले? त्यो तिनजना राम्रो थियो नि।
कान्छीले होला नि।
त्यहाँ त सानो राम्रो पो थियो त हौ।
कान्छी भान्जी नि त्यो उता मिलको घर यतापट्टि त हिजो अस्ति त फुसुरुरु।
थिएन।
त्यति बेला पातै हुँदैन नि त, त्यति बेला त अब अलिक
के अरे रोजी रस हिँडेको
त्यहाँ त ऐसे पो थियो त त्यो।
एक्लै जानुपर्छ त्यता चाहिँ नि।
जस्तो
दुईजना सम्म त
अब यति बेला चाहिँ
साह्रो रे थाप्न कुद्छ त।
यो दिशा एक नम्बर कुद्ने पात छाने हो।
मृगहरू।
मृग जत्तिकै।
खोइ कि जिमे छल छल।
सीमा कान्छी डरले छुलछुल।
अनि त्यही त डर पो लाग्छ भन्नु त। यता त मान्छे नि दलेको है
बानी पो त।
फेरि हाम्रो
भनिदिएको थिएँ।
झन्
लोठाङ सुने रहेछ त हाम्रो झन्।
अब झन्
नडराउने मान्छे पनि डरायो भने त डर अरू मान्छे
डर
अरूलाई पनि
डर
देखायो भने त सबै डराइन्छ।
डराउँछ।
के को डराउनु त हौ दिउँसै चाहिँ मान्छे हिँड्दो रहेछ त्यो बाटो।
म नि लड्ता त डराउँदिनँ है।
अलिक मुनि टोली हो कि गर्नु।
अब म त झन्डै खाजा खाने बित्तिकै
समय कहिले कहाँ मसु मन ठाउँ मन ठाउँ कहिले।
त्यस्तो हुँदै चाहिँ नहिँड्नु, साथी सम्झिँदा मिलिँदैन भन्नको मतलब नि। छिटो जाइजाउँ छिटो जाइजाउँ जाइँदैन। लु है,
बेसरी म लोठाङ सुने नि अब मिनहारी फेरि मसिका आफैन।
कसरी पो बनाएको यसरी होइन,
होइन,
त्यही हो, त्यस्तै हो, त्यसरी नै हानेको,
बिर्सिहाल्यौ।
यसरी हौ, कस्तो एक वर्ष पनि नभइकन बिर्सिनु छ त
त्यस्तै ल्याउँ त।
मैले त पानी नि
त्यसो पनि गर्छु म चाहिँ, यसो गर्छु,
च्यातेर पनि हुन्छ।
अँ, हामीले त अस्ति हो
यसो पनि गर्छु,
त्यो चाहिँ निस्किजान्छ नै कहिले।
त्यसरी लगायौँ।
यसो पनि गर्छु, यसरी
कस्तो च्यातेर चाहिँ ए
हन
यसो पनि गर्छु यता।
लु मऱ्यो हौ। के हो
के हौ,
यो सिन्का त कति साह्रो हौ,
ला ठाकठाङ
के हो ठाडो ठाडो भयो त?
के निखाङ टोक्न
चिरिएर अर्कोतिर जान्छ त हौ।
सानो भएको
ठोक्छ यो।
ठोक्छ या।
हाम्रो देमालाई नि एक मुठा ल्याइदियो है, गाँसिदिन्छु, मेरोमा थुप्रो गाँस्यो भन्दै थियो।
दिमाग राम्रो गाँच्दैन फेरि, के हो?
सानो होइन, बरानी होइन,
होइन, टपरी राम्रो गाँच्छ र
नलगाउँ बुढी मान्छेहरूलाई,
बरानी त होइन कि उब्रे भने चाहिँ उब्रे भने नाच्दैन।
लत्तै गाँच्छ।
बुढी मान्छेहरूलाई के दुःख हौ।
ए मल बोक्नु, मल बोक्दैन त्यो त।
कम कम हरियो ओठले मले नि अप्सनीको कम हाङ्गो त के म लगाउनु
छ्या, भातमाथि नलगाउँ है अप्सनी।
छेउमा
साइडमा।
लाउनु चाहिँ लाउनै पर्छ होला त्यो।
अप्सनी त राख्नै पर्छ।
उहिले पनि छ हाम्रोमा त सिङमा
चलन।
मान्छे सानो दुना गाँस्छु ल।
अरू ठाउँमा चाहिँ सिङबाक नै राखिदिन्छ नि, कुन त
अब भोलि
म त
अरू ठाउँमा राख्छ
भोलिका
जान्दिनँ है, साह्रै
कि राख्दैन।
त्यत्रोहरू गाँस्छु क्या।
खाएको छु।
छोरीको बिहेमा के गर्छौ है?
उ गर्नु अचार लाउने।
छोरीको बिहेमा मैले गर्नै पर्दैन, मैले त जुटाउने मात्रै हो।
हामी त हुँदैनौँ है।
हामी त बमरी जान्छौँ होइन?
होइन, त्यति छिटो छिटै मरिँदैन होला, मेसुले छिटै पारा ल्याउँछ होला।
म त टपरीमा त गाँस्छु है, बिगार्छु होला हौ पानीमा राखेर।
सानो सानो बोता गाँसो न।
टप्री गाँस्दिनँ, टप्री चाहिन्छ।
त्यति छिटै।
म के के आउनु के के भयो।
टाप्री होइन कि किन मसिनो जन्ती चिज अचार लाउने
के अरे बोता?
त्यत्रो त्यत्रोहरू
दिनु न, लिली लिलीको बनाउनु न तिहारमा जस्तो।
त्यो दोबारेर होइन, मसिनो पातको बोतै बनाऊ।
अस्तिको जस्तो होइन।
होइन,
तिहारको जस्तो
त्यत्रो
त्यो सिन्का मलाई किन मिलेन हौ सिन्कासँग आज म
तिहारमा सानो गर्छु नि।
त्यत्रो सानो मलाई बनाउनु क्या तिनवटा हिसाबले नि।
चिरिएर दुई खेप हात गएछ कि त।
किन नमिल्नु भयो त सिन्काहरू?
अस्ति नि तल हामीले यत्रो यत्रो बनाएको अचार त खाँदै खाएन त नि।
बङ्गियो मेरो सिमी चाहिँ भएन।
के अरे अचार
होइन कि नखाओस् कि विधि पो त हाम्रो दिने उसो भौ मात्रै।
आइसकेको आमालाई त्यो दिन इन्टी हेर्न यो घरिघरि भन्यो, आम्ती हाँसेको फेरि थोरै होइन।
अनि गर लेबे कुरन फेरि हम्पी हाङको हेको ले भनेर मलाई इन्टी हेर्दा नि छिटो लेते गुरु ताहारा नि जान्ती ची लोक
अनि होस आउँछ फेरि।
निचा बोएरे महारा फेरि।
अनि आम्दीले चाहिँ दुई तिनवटा जस्तो बेहुलाहरू थियो नि त त्यो लुगा लाउनेहरू।
दुईटा मामा भन्छ।
आमाउ निम्ते हरिहरू सबै दुईटा दाङपाको रहेछ भन्दा त्यसो पो रहेछ, बुधो मैयाहरू
कसरी चाहिँ झुकिनु हौ बेहुलाको माला?
अन्त मालामै
हाँसेको रहेछ त।
माला
झुक्किन्छ त, यसरी थाहा हुन्छ त।
होइन म नि झुक्किएँ हौ पहिला त।
अनि उँधोपट्टि बस्ने चाहिँ हो बेहुला भनेको त आम्दी बहिनीले त के सम्झी लाग्यो हो, मरिमरि ठट्टाउँदै हाँस्यो।
साह्रै आएको
हेर्नु त अब बेहुलाको मालाको थियो होला त्यो एउटा बेहुलाको।
हाम्रो
होइन कि सल्लाहको मालामा त्यो अरू फुल लगाइदिएको थियो।
हाम्रो गाउँको केटीहरू नि हाँसेको त्यो बेहुलामा त रहेछ त हाँसेको।
अनि बेहुलाको माला त अनि
ओइ करे रहेछ डाङपाको भन्छ हाँस्छ अरे।
बेहुलाले त अनि अर्कै खालको लगाइहाल्छ त नि।
देउताहरूले पनि दुईजना पो भन्यो अरे।
यत्रोको भुत्रो।
बेहुला नदेखिन्जेल चाहिँ मैले चाहिँ त्यो अगाडिकै रहेछ बेहुला।
लु यहाँ अरू पनि गाँसिँदैछ बरनी। त्यहाँ पनि यहाँ हाम्रो गाँसेको, ए गाँसेको उता गइगयो नि। यहाँ गाँस्नु हुँदैछ। आमा नि यता हुनुहुन्छ। यहाँ आमा टपरी गाँस्नु हुँदैछ।
होइन नि, कस्तो सानो भयो नि हेर्नु न।
अनि यतिजना छ। उस्ता म चाहिँ यता छु, हामी यता छौँ।
ताती हो।
पात गाँस्न, पात छानेर यहाँ सक्न आँटो। आज हाम्रो बरनी कतिवटा हुन्छ है? मैले तिनवटा, बहिनीले एउटा, असिमको आमाले चारवटा गाँसिसक्यो। अनि गाँस्दैछु है यहाँ
मैले नि आमा
कतिवटा।
हटाहरा भन्ज्याङ
लु गाँस्दैछौँ है हामी।
हामी
आइडिया दिने उस्तै फुकाउनु है भन्नु। अब बरनी गाँसियो, अब लु बोता दुना गाँसिँदैछ।
आउँदैछ है चार पानी खाने।
3 केजी आलु जस्तै रोपेर त्यो बाँदरले एकछिन
यहाँ आमाले गाँस्नु हुँदैछ बोता दुना।
कहिले कहिले मेरो भइहाल्ने कसला बस्दा बस्दा भगवान्।
रोपिन्छ अहिले आलु
कोत्रा प्याज पनि त्यसै खाएर नरोपेको।
मैले प्याज रोप्नु छोडेको कहिलेदेखि हो कसैले थाहै छैन।
गुलिया हुँदो रहेछ त्यो ठुल्ठुलो।
कसलाई थाहा भएको किन कुरा गरेको त?
टोक्रेस।
कसैलाई थाहा नभएको किन कुरा गरेको भन्छ।
चियामै अल्छी लाग्छ, जागरै छैन।
लु
प्याज लामो खान्छ त।
यहाँ गाँस्दै राख्दैछौँ हामीले। 2 3 4 5 6 7 8 9 10 11। यहाँ पनि टपरी।
बर्खा मजाले घट्छ फेरि हुँदै लगाएर।
ए यता पहिरो गइसकेछ
त्यो कुन त नि उमा छैन जेब्रामा।
टपरी।
अस्ति नानी खाइसक्यो अहिले उता नि मर्दैन।
यहाँ यो चाहिँ बरनीमा। अब हामी खाजा खाँदैछौँ। पात गाँस्नेहरूको खाजा चाहिँ यस्तो छ। ल्या फुर्लुङ। लु दुईजना चाहिँ माथि गयो, अलिक तलै आउनु खाजा खानु त। यहाँ हामी खाजा खाँदैछौँ है। अब
सिममा
उडा नचलाउँ है, धुलो उड्छ।
चामेहरू ए चामे।
खानु न।
चामे अब लु।
चिसोले
तातो पानी त लाग्थ्यो माथि आगो त मैले
आगो मुरी।
सीमा चाहिँ के खानु नि?
ल आज हामीले बरनी गाँसेर अब सक्यौँ। ल आजको काम सकियो। ल अब बरनी गाँसिसक्यौँ, पात चाहिँ रह्यो, अब छुट्टी। लु अब बिहाको बरनी गाँसिसकेर पनि अब घर घर लाग्यो। ऊ बाँदर हान्दैछ एउटाले गेटिसले। बाँदर चाहिँ कहाँ छ, त्यसै हावामा ढुङ्गा हान्छ। खतरा छ त। अब चाहिँ घर लाग्यो। सबैजनालाई बाई बाई।